परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकमा भाग लिन भारतीय विदेश सचिव श्रृङ्गला आज नेपाल आउनुहुँदै दुई देशीय राजनीतिक नक्सा र सीमाङ्कनको समस्याबारे पनि छलफल हुने। 5 वर्ष मुनिका बालबालिकालाई आज भिटामिन ए र जुकाको औषधि खुवाइँदै। उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा आज सुरु हुँदै नयाँ नेतृत्व चयनका लागि निर्वाचन आगामी शनिबार। कोरोना भाइरसको महामारीका कारण लैङ्गिक समानताका क्षेत्रमा प्राप्त उपलब्धि 25 वर्ष पछाडि धकेलिन सक्ने राष्ट्रसङ्घको प्रतिवेदन, महिलाहरू पुनः घरायसी र पारिवारिक कार्यमा सीमित बन्दै। र बायर्न म्युनिख र म्यान्चेस्टर सिटी च्याम्पियन्स लिगको नकआउट चरणमा लिभरपुलले भने एटलान्टासँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला दुई दिने औपचारिक भ्रमणका लागि आज नेपाल आउँदै हुनुहुन्छ। परराष्ट्र सचिव भरतराज पौड्यालको निमन्त्रणामा श्रृङ्गला बिहान 10 बजे काठमाडौँ आउन लाग्नु भएको हो। मैत्रीपूर्ण भ्रमणसँगै दुई देशीय परराष्ट्र संयन्त्रको औपचारिक बैठक राजधानीको एक होटलमा बस्दैछ। नेपाल भारत सीमावर्ती मामिला सहित प्रबुद्ध समूह इपिजीको अड्किएको रिपोर्ट, ट्रान्समिसन लाइन, आर्थिक सहयोग एवं व्यापार ऊर्जा लगायतका विषयमा कुराकानी गर्ने प्रारम्भिक एजेन्डा तय भएको छ। अपराह्न 1 बजे हुने परराष्ट्र सचिव स्तरीय वार्तामा द्विपक्षीय सम्बन्धका विभिन्न आयामबारे छलफल हुने परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। दुई देशीय राजनीतिक नक्सा र सीमाङ्कन समस्यालाई समेत प्राथमिकतामा राखेर कुराकानी हुने भएकाले बैठकलाई निकै महत्त्वका साथ हेरिएको छ। नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुराको भौगोलिक अवस्थिति र प्रामाणिक आधारमा नेपालले सार्वजनिक गरेको नयाँ राजनीतिक नक्साबारे कुराकानी हुने प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, भारतका विदेश सचिव श्रृङ्गलाको नेपालमा पहिलो शिष्टाचार भ्रमण भए पनि दुई देशीय सम्बन्धको जटिलता र सामयिक परिस्थिति हेरेर नेपालले बहुपक्षीय एजेन्डामा छलफल हुन्छ। परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक सकिए लगत्तै श्रृङ्गलाले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग आजै शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम छ।
सरकारले आज र भोलि मुलुकभर 6 महिनादेखि 5 वर्षसम्मका 27 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल, जुकाको औषधि र बालभिटा खुवाउँदैछ। पहिलो चरणको राष्ट्रिय भिटामिन कार्यक्रम कार्तिक 2 र 3 गते सञ्चालन हुँदै आएकोमा यो पटक भने कोरोना संक्रमण जोखिमका कारण कार्यतालिका प्रभावित भई 5 हप्तापछि सरेको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको पोषण शाखाका प्रमुख केदार पराजुलीका अनुसार 27 लाख बालबालिकालाई भिटामिन ए, 24 लाखलाई जुकाको औषधि र 6 लाख बालबालिकालाई बालभिटा खुवाउने लक्ष्य सरकारको छ। कार्यक्रम सातै प्रदेशमा सञ्चालन हुँदैछ। भिटामिन ए क्याप्सुल 6 महिनादेखि 5 वर्षसम्मका, जुकाको औषधि 1देखि 5 वर्षसम्मका तथा बालभिटा 6 महिनादेखि 23 महिनासम्मका बालबालिकालाई दिइनेछ। कार्यक्रम सञ्चालनका लागि 52,000 महिला स्वयंसेविका र 25,000 स्वास्थ्यकर्मी परिचालन गरिएको छ। कोरोना संक्रमणको जोखिम रहेकाले यो पटक 6 महिनादेखि 1 वर्षसम्मका बालबालिकालाई नछोइकन भिटामिन खुवाउन सरकारले महिला स्वयंसेविकालाई आग्रह गरेको छ। 1 वर्ष माथिका बालबालिकालाई भने घरमै लगेर भिटामिन खुवाउन सरकारले अभिभावकलाई आग्रह गरेको छ। सरकारले सो कार्यक्रम सञ्चालनका लागि 12 करोड रुपियाँ बजेट छुट्याएको जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले अनाथ भएर बस्नु नपर्ने बताउनु भएको छ। तेस्रो सामाजिक सुरक्षा दिवसका अवसरमा आज शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री ओलीले प्रत्येक नागरिकलाई सरकारले अभिभावकत्व प्रदान गर्ने बताउनु भएको हो।
सरकार सामाजिक सुरक्षाको बृहत र परिपूर्ण अवधारणालाई अगाडि बढाउन, व्यवस्थित ढंगले सञ्चालन गर्न र त्यसलाई पूर्णता दिन प्रतिबद्ध रहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब कसैले अनाथ भए भन्नु पर्दैन। अनाथ हुन दुःखको कुरा हो, तर अनाथ भएर मैले अभिभावकत्व पाइनँ भन्ने स्थिति अब हुने छैन। अब मेरो रेखदेख गर्ने कोही छैन भन्ने अवस्था हुने छैन। मेरो सहारा कोही छैन भन्ने अवस्था हुने छैन। त्यसका निम्ति राज्य छ, त्यसका निम्ति सरकार छ।
सरकारले निजी क्षेत्रमा कार्यरत श्रमिकलाई अवकाशपछि आजीवन निवृत्ति भरण पेन्सनको व्यवस्था सहित योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको आज 2 वर्ष पूरा भएको उपलक्ष्यमा प्रधानमन्त्री ओलीले सो शुभकामना व्यक्त गर्नुभएको हो। सरकारले सामाजिक सुरक्षा कोषबाट वृद्ध अवस्था, औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना तथा अशक्तता र आश्रित परिवार सुरक्षा योजना कार्यक्रम लागू गरेको छ। कोषबाट सुविधा पाउन श्रमिक र रोजगारदाता कम्पनीले कोषमा निश्चित रकम योगदान गर्नुपर्नेछ।
उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज सुरु हुँदैछ। बालुवाटारमा मध्याह्न 12 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले महासंघको साधारण सभा तथा निर्वाचनको औपचारिक उद्घाटन गर्न लाग्नु भएको हो। कोभिड-19 महामारीका बावजुद निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था महासंघमा वरिष्ठ उपाध्यक्षका लागि निर्वाचन हुँदैछ। वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष पदलाई केन्द्रमा राखेर निर्वाचन हुन लागेको हो। वरिष्ठ उपाध्यक्षमा चन्द्र ढकाल र किशोर प्रधान प्यानल सहित चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। निर्वाचन भने आगामी शनिबार सुरु हुनेछ। निर्वाचनमा ढकाल र प्रधान समूहबीच तीव्र चुनावी प्रतिस्पर्धा देखिएको छ। ढकाललाई पूर्व अध्यक्षहरू चण्डीराज ढकाल, सुरज वैद्य, प्रदीपजङ पाण्डे लगायतको समर्थन छ भने प्रधानलाई वर्तमान अध्यक्ष भवानी राणा, आगामी कार्यकालका लागि अध्यक्ष शेखर गोल्छाले प्यानलसहित प्रचार गरिरहनु भएको छ। यस्तै पूर्व अध्यक्ष पशुपति मुरारका, पद्म ज्योति, रविभक्त श्रेष्ठ, कुशकुमार जोशी लगायतको समर्थन पनि प्रधानलाई छ। यसैबीच हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले आगामी आइतबारदेखि महासंघको अध्यक्षको कार्यभार सम्हाल्दै हुनुहुन्छ।
चितवनको इच्छाकामना गाउँपालिका 4 मा पर्ने पृथ्वी राजमार्गबाट त्रिशुलीमा नदीमा पिकअप भ्यान खस्दा 3 जना बेपत्ता भएका छन्। प्युठानबाट बिरामी लिएर काठमाडौँ आउँदै गरेको लु 1 च 9731 नम्बरको भ्यान आज बिहान 5:30 बजे नागदी खोला नजिकबाट 60 मिटर तल त्रिशुली नदीमा खसेको प्रहरीले जनाएको छ। भ्यानमा रहेका 4 जना मध्ये प्युठानका मुकुन्द बहादुर रोका नदीबाट पौडी खेलेर बाहिर आएका छन्। प्युठान झिमरुक गाउँपालिका 1 का 23 वर्षीय सूर्य केसी नदीबाट बाहिर निस्केका मुकुन्दकी 33 वर्षीय श्रीमती जमुना र छोरी 15 वर्षीय जिनेसा भने बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता रहेका प्रहरी नायब उपरीक्षक डीएसपी सूर्य थापाले जानकारी दिनुभयो। जिनिसा बिरामी भएका कारण उपचारका लागि काठमाडौँ ल्याउँदै गर्दा दुर्घटना भएको हो। पौडेल बाहिर आएका मुकुन्दको भरतपुरमा रहेको पुरानो मेडिकल कलेजको शिक्षण अस्पतालमा उपचार भइरहेको डीएसपी सूर्य थापाले जानकारी दिनुभयो। उनको अवस्था भने मध्यम छ। नदीमा खसेको पिकअप भ्यान भने पुरै डुबेको छ। बेपत्ताको खोजी कार्य भइरहेको प्रहरी प्रवक्ता थापाले जानकारी दिनुभयो।
हिन्दू धर्मावलम्बीले कार्तिक शुक्ल एकादशीका दिन आज हरिबोधनी एकादशी पर्व मनाउँदैछन्। यो वर्ष एकादशी 2 दिन परेकाले स्मृतिमा आधारित भएर कर्म गर्नेले हिजो र वेदमा आधारित भएर कर्म गर्नेले आज मनाउन उपयुक्त हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। हिजोलाई स्मातारणा एकादशी र आजका लागि अरुणोदयकालको तिथि रहेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। असार शुक्ल एकादशीका दिन क्षीर सागरमा शयन गर्नुहुने भगवान विष्णु यसै दिन जागा हुनुहुने शास्त्रीय मान्यताका आधारमा एकादशीको दिन सनातन हिन्दू धर्मावलम्बीले घर घरमा तुलसी रोपी विशेष पूजा आराधना गर्ने चलन रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको महामारीका कारण लैङ्गिक समानताका क्षेत्रमा हालसम्म प्राप्त उपलब्धि 25 वर्ष पछाडि धकेलिने खतरा रहेको संयुक्त राष्ट्रसङ्घ युएनले औँल्याएको छ। महामारीको असरस्वरूप महिलाहरू पुनः घरायासी र पारिवारिक कार्यमा सीमित बन्दै गएको युएन वुमनको नयाँ तथ्याङ्कले देखाएको छ। 25 वर्षदेखि महिला हकहित र समानताका क्षेत्रमा दैनिक गर्दै आएका कार्य र त्यसबाट प्राप्त उपलब्धि एक वर्षमै गुम्ने खतरा उच्च रहेको युएन वुमनका उपकार्यकारी निर्देशक अनिता भाटियाले बताउनुभयो। रोजगारी र शिक्षाको अवसर गुम्दै जाने र यसले महिलामा क्रमशः शारीरिक र मानसिक समस्या निम्तन सक्ने उहाँको भनाइ छ। कोरोना भाइरसका कारण परिवारका प्रत्येक सदस्यको हेरचाह गर्नुपर्ने थप बोझ महिलामा परेकाले सन् 1950को दशकको लैङ्गिक रूढिवादी परम्परा जस्तै परनिर्भरतातर्फ महिला धकेलिन सक्ने जोखिम रहेको भाटियाले उल्लेख गर्नुभएको छ। गत सेप्टेम्बरमा अमेरिकामा मात्रै 8,65,000 महिलाले रोजगारी गुमाएका थिए, जबकि सोही अवधिमा रोजगारी गुमाउनेको पुरुषको संख्या 2 लाख थियो।
विश्वभर कोरोना संक्रमण पुष्टि हुनेको संख्या 6 करोड नागेको छ। 17 दिनको अवधिमा मात्रै 1 करोडले बढेर कुल संक्रमण पुष्टि हुनेको संख्या 6 करोड पुगेको हो। हालसम्म 6,02,34,023 जनामा संक्रमण पुष्टि भइसकेको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। विश्वभर नै संक्रमण फैलिने क्रम पनि तीव्र छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमण थप फैलिन सक्ने भन्दै thanks giving लगायतका आसन्न चाडमा घरमै बस्न आफ्ना नागरिकलाई त्यहाँको सरकारले आग्रह गरेको छ। अमेरिकामा मात्रै 1,27,54,109 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ एक साताको अवधिमा मात्रै 10 लाख बढी नयाँ संक्रमित थपिएका छन्। यस्तै भारतमा 92,22,216, ब्राजिलमा 61,18,708 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म अमेरिकामा 2,61,971, ब्राजिलमा 1,70,115 र भारतमा 1,34,679 जनामा संक्रमण देखिएको हो। युरोपमा पनि 5 दिनको अवधिमा 10 लाख संक्रमित थपिएको रोइटर्सले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। बायर्न म्युनिख र म्यान्चेस्टर सिटीले युरोपेली च्याम्पियन्स लिगको नकआउट चरण यात्रा तय गरेका छन्। गैराती भएको समूह ए को खेलमा बायर्न साल्सबर्गलाई 3-1ले हरायो। यो सँगै लगातार 4 खेलमा जित हात पारेको बायर्नको 12 अङ्क छ। बायर्नका लागि पहिलो गोल रोबर्ट लेभनडोस्कीले गरेका थिए। थप गोल किङ्सले कोम्यान र लिरो सानेको नाममा रह्यो। सोही समूहको अर्को खेलमा एटलेटिको मड्रिड र लोकोमोटिभ मस्कोले गोलरहित बराबरी खेले। समूह सीमा म्यान्चेस्टर सिटीले लगातार चौथो जितका लागि ओलम्पियाकोसलाई 1-0ले हरायो। खेलको निर्णायक गोल फिल फोडेनले 36औं मिनटमा गरे। समूहको अर्को खेलमा एफसी पोर्टोले मोर्सेलाई 2-0ले हरायो। समूह बीमा रियल मड्रिडले इन्टर मिलानलाई 2-0ले हरायो। त्यसमा एडेन हेजार्डले पेनाल्टीबाट गोलको खाता खोले। यो जितपछि पनि रियल समूहको दोस्रो स्थानमा छ। पहिलो स्थानमा रहेको बोरुसिया मुन्सेग्लाडबाखले अर्को खेलमा साख्तर डोनेस्कलाई 4-0ले पराजित गर्यो। समूह डीमा लिभरपुल भने एटलान्टासँग 2-0ले स्तब्ध रह्यो। अर्को खेलमा आयाक्सले मिडल्यान्डलाई 3-1ले हरायो। हारका बावजुद लिभरपुल 9 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। आयाक्स र एटलान्टाको समान 7 अङ्क रहेको छ।
विश्व फुटबलका महान हस्ती अर्जेन्टिनी डिएगो म्याराडोनाको निधन भएको छ। ब्युन्स आयर्स स्थित आफ्नै घरमा हृदयाघातका कारण उनको निधन भएको हो। अघिल्लो महिना मात्र उनको मस्तिष्कमा जमेको रगत शल्यक्रिया गरेर हटाइएको थियो। सो क्रममा उनलाई 2 साता अस्पतालमा राखिएको थियो। लामो समयदेखि लागु औषध दुर्व्यसनीमा फँसेका उनी सोही कारण पटक पटक रोगसँग जुझ्दै आएका थिए। अर्जेन्टिनी मध्य पंक्तिका आक्रामक खेलाडी म्याराडोनालाई विश्व फुटबलकै एक उत्कृष्ट खेलाडीका रूपमा लिइन्छ। अर्जेन्टिनाले सन् 1986मा विश्वकप उनकै कप्तानीमा जितेको थियो। त्यसमा क्वार्टर फाइनलमा इङ्ल्यान्ड विरुद्ध गरेको 2 गोल निकै चर्चित छ। पहिलो उनले हेडबाट गोल गर्ने क्रममा हातले गोल गरेका थिए, जसलाई ह्यान्ड अफ गड भनेर चिनिन्छ। दोस्रो गोल उनले मध्य भागबाट एक्लै अगाडि बढाउँदै इङ्ग्लिस खेलाडीहरू र गोलरक्षकलाई छक्क्याउँदै गरेका थिए, जुन विश्वकपकै उत्कृष्ट गोल मानिन्छ। विश्व फुटबल महासंघले सन् 2002मा म्याराडोना र ब्राजिलका पेले दुवैलाई शताब्दीका उत्कृष्ट फुटबलरको उपाधिबाट पुरस्कृत गरेको थियो। राष्ट्रिय टोलीबाट 91 खेलमा 34 गोल गरेका म्याराडोनाले 4वटा विश्वकप खेलेका छन्। म्याराडोनाको निधनमा अर्जेन्टिनी सरकारले 3 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकमा भाग लिन भारतीय विदेश सचिव श्रृङ्गला आज नेपाल आउँदै दुई देशीय राजनीतिक नक्सा र सीमाङ्कनको समस्याबारे पनि छलफल हुने। 5 वर्ष मुनिका बालबालिकालाई आज भिटामिन ए र जुकाको औषधि खुवाइँदै। उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा आज सुरु हुँदै नयाँ नेतृत्व चयनका लागि निर्वाचन आगामी शनिबार। कोरोना भाइरसको महामारीका कारण लैङ्गिक समानताका क्षेत्रमा प्राप्त उपलब्धि 25 वर्ष पछाडि धकेलिन सक्ने राष्ट्रसङ्घको प्रतिवेदन, महिलाहरू पुनः घरायसी र पारिवारिक कार्यमा सीमित बन्दै। र बायर्न म्युनिख र म्यान्चेस्टर सिटी च्याम्पियन्स लिगको नकआउट चरणमा लिभरपुल भने एटलान्टासँग पराजित। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।